ल हेर्नुहोस् है, हेर्नुहोस्, एकदमै धेरैभन्दा धेरै गर्मी छ। गर्मी रहे तापनि यहाँ थुप्रैभन्दा थुप्रै विभिन्न ठाउँहरूबाट विभिन्न प्रकारका पर्यटकहरूको घुइँचो हामीले देखिन्छ। गर्मीको त कुरै नगरौँ हजुर, एकदमै गर्मी छ। ल तपाईँले देख्न सक्नुहुनेछ, यो हो इन्डियाको गेट। अनि ठ्याक्कै यो गेटको मुनि चाहिँ तपाईँले देख्न सक्नुहुनेछ यो वाटर पार्क। यहाँ चाहिँ बेलुकी समयमा चाहिँ तपाईँको कलर डान्सिङ, वाटर डान्सिङ जस्ता क्रियाकलापहरू हुँदो रहेछ। एकदमै हेर्दाखेरि रमाइलो देखिएको छ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ विभिन्न अब वाटर पार्कहरू, तपाईँको यहाँ एकदमै हरियाली बगैँचाहरू देख्न सक्नुहुनेछ। र त्यति मात्रै नभइकन तपाईँको विभिन्न सजी सजावट गरेको तपाईँले विषयवस्तुहरूलाई एकदमै देख्न सक्नुहुनेछ। यहाँको कर्मचारीहरू दैनिक यस बगैँचा क्षेत्रलाई सरसफाइमा एकदमै निरन्तरता दिइरहेको छ, जसको कारणले गर्दाखेरि यो बगैँचा निकै नै सुन्दर देखिएको छ। यो चाहिँ इन्डिया गेट भित्र छिर्ने अन्डरग्राउन्ड बाटो रहेको छ। हेलो एन्ड नमस्ते, welcome back to my new channel Bray Entertainment. यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। विभिन्न ठाउँहरूको विभिन्न विभिन्न विषयवस्तुलाई समेटेर भिडियो बनाउने क्रममा आज म सुजन तामाङ तपाईँहरूको लागि भारतको दिल्लीमा आएर अनि त्यहाँबाट आएर चाहिँ नि यो इन्डिया गेटसम्म हामी अहिले आइपुगिसकेका छौँ र इन्डिया गेटमा रहेका विभिन्न रमाइला रमाइला दृश्यहरू छायाङ्कन गर्दै म यहाँहरूलाई देखाउनेछु। तपाईँहरू हेर्दै गर्नुहोला। यदि पहिलोचोटि तपाईँ यस ब्रे इन्टरटेनमेन्ट च्यानलमा जोडिनु भएको छ भने कृपया तल दिएको बेल आइकन बटनमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। अनि त्यसपछि तपाईँले बाँकी रमाइला रमाइला यस्तै यस्तै भिडियोहरू तपाईँले हेर्दै गर्नुहोला। आउनुहोस्, के के छ त यो इन्डिया गेटमा, यो भित्र रहेका थुप्रै आकर्षक वस्तुहरूलाई अनि हामी देखाउनेछौँ। हेर्दै गर्नुहोला ब्रे इन्टरटेनमेन्ट, किप वाचिङ। ल हेर्नुहोस् है, हेर्नुहोस्, एकदमै धेरैभन्दा धेरै गर्मी छ। गर्मी रहे तापनि यहाँ थुप्रैभन्दा थुप्रै विभिन्न ठाउँहरूबाट विभिन्न प्रकारका पर्यटकहरूको घुइँचो हामीले देखिन्छ। गर्मीको त कुरै नगरौँ हजुर, एकदमै गर्मी छ। ल तपाईँले देख्न सक्नुहुनेछ, यो हो इन्डियाको गेट। इन्डियाको गेट भनेको यही हो है। यहाँभित्र चाहिँ एकदमै ठुलो पार्क रहेको छ। त्यो पार्कभित्र अहिले यतिखेर चाहिँ धेरै चर्को घामको कारणले, गर्मीको कारणले धेरैजना व्यक्तिहरूको उपस्थिति देखिँदैन र बेलुकी समयमा भने यहाँ विभिन्न रङ्गी बिरङ्गी अनि वाटर डान्सिङ गेमहरू लगायतका अनि पर्यटकहरूको घुइँचो पनि निकै हुन्छ भन्ने हामीले जानकारी पाएका छौँ। हजुर देख्न सक्नुहुनेछ, यो रहेको छ इन्डिया गेट। यस गेट वरिपरि रहेका पर्यटकहरूको घुइँचो, सबैजना आफ्ना आफ्नै तरिकाले फोटो खिच्ने, भिडियो बनाउने, टिकटक बनाउने जस्ता क्रियाकलापहरू भइरहेको छ। हजुर यो इन्डिया गेट अनि ठ्याक्कै यो गेटको मुनि चाहिँ तपाईँले देख्न सक्नुहुनेछ यो वाटर पार्क। यहाँ चाहिँ बेलुकी समयमा चाहिँ तपाईँको कलर डान्सिङ, वाटर डान्सिङ जस्ता क्रियाकलापहरू हुँदो रहेछ। एकदमै हेर्दाखेरि रमाइलो देखिएको छ यो पानीको फोहोरा। अहिले चाहिँ यो क्लिनिङ कार्य भइरहेको छ। हजुर यो इन्डिया गेटभित्र जो कोही पनि तपाईँहरूभित्र आएर घुमफिर गर्दै हुनुहुन्छ भने तपाईँले सामान्यतया केही नियमहरू तपाईँले पालना गर्नुपर्ने हुन्छ। यदि तपाईँले आफ्नो बच्चाहरू साथमा लिएर आउँदै हुनुहुन्छ भने आफ्नो बच्चाहरूलाई आफैले हात समाएर आफैसँग लिएर हिँड्नुपर्ने हुन्छ, किनभने अब यहाँ एकदमै धेरै ठुलो क्षेत्रफल भएको कारणले तपाईँको बच्चाहरू हराउन सक्ने सम्भावना हुन्छ। बच्चा सँगसँगै तपाईँले आफ्नो सामानको सुरक्षा पनि तपाईँ आफै गर्नुपर्ने हुन्छ, किनभने यहाँ धेरै ठुलो भिडभाड भएको कारणले तपाईँसँग भएको सामानहरू छुटपुट हुन सक्छ, हराउन सक्छ, खस्न सक्छ। त्यस कारणले तपाईँ आफै एकदम सतर्क अपनाएर हिँड्नुपर्ने हुन्छ। हजुर, आज म तपाईँहरूलाई यो इन्डिया गेटको विभिन्न विभिन्न रमाइलो रमाइलो ठाउँहरू देखाउँदैछु। यहाँ तपाईँले देख्न सक्नुहुनेछ विभिन्न अब वाटर पार्कहरू, तपाईँको यहाँ एकदमै हरियाली बगैँचाहरू देख्न सक्नुहुनेछ। र त्यति मात्रै नभइकन तपाईँको विभिन्न सजी सजावट गरेको तपाईँले विषयवस्तुहरूलाई एकदमै देख्न सक्नुहुनेछ। यहाँको कर्मचारीहरू दैनिक यस बगैँचा क्षेत्रलाई सरसफाइमा एकदमै निरन्तरता दिइरहेको छ, जसको कारणले गर्दाखेरि यो बगैँचा निकै नै सुन्दर देखिएको छ। यो चाहिँ इन्डिया गेट भित्र छिर्ने अन्डरग्राउन्ड बाटो रहेको छ। इन्डिया गेट वरिपरिका यो रमाइलो दृश्य तपाईँहरू हेर्न सक्नुहुनेछ। यहाँ वरिपरि पार्कभित्र विभिन्न व्यक्तिहरू एकदमै मनोरञ्जन लिइरहेको दृश्य तपाईँले देख्न सक्नुहुनेछ। यो हो इन्डिया गेट, तपाईँले देख्न सक्नुहुनेछ। अगाडिको यो इन्डिया गेट रहेको छ भने यो भित्र एकदमै ठुलो पार्क रहेको छ। त्यो पार्कभित्र चाहिँ विभिन्न मानिसहरू आफ्नै स्वतन्त्र तरिकाले चाहिँ बस्ने, खाने, घुम्ने, रमाइलो गर्ने ठाउँ रहेको छ। हजुर दर्शकवृन्द, आजको यस श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? इन्डिया गेटको वरिपरिको सम्पूर्ण दृश्यहरू मैले तपाईँहरूलाई देखाउने कोसिस गरेको छु। यदि तपाईँलाई आजको यो भिडियो मन पर्यो भने कृपया तल दिएको बेल आइकन बटनमा लाइक, कमेन्ट र तपाईँले सब्सक्राइब गरिदिनु होला, किनभने आगामी दिनहरूमा पनि मैले यस्तै यस्तै रमाइलो भिडियोहरू अनि लिएर आउनेछौँ। त्यो भिडियो हेर्नको लागि सर्वप्रथम तपाईँले यदि सब्सक्राइब गर्नुभयो भने सबैभन्दा अगाडि तपाईँले मेरो भिडियो हेर्न पाउनुहुनेछ। अनि यतिन्जेलसम्म यहाँहरूले यस भिडियो हेरेर साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद। अनि यतिका गर्मीमा पनि मैले चाहिँ विभिन्न ठाउँबाट यसरी चाहिँ भिडियो तयार पारेर अनि मैले देखाउने कोसिस गरेको छौँ। आफ्नो दर्शक श्रोताहरूलाई, आफ्नो फ्यानहरूलाई मैले देखाउने कोसिस गरेको छौँ। कस्तो लाग्यो? अहिलेसम्म हेरेर साथ दिनुभएको निम्ति तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र आजको यस सन्दर्भबाट म सुजन तामाङ बिदा चाहन्छु। हस्त नमस्ते, बाई बाई। तपाईँको बाँकी समय शुभ रहोस्। धन्यवाद।